नमस्ते। आज अलि मैले विषय ल्याएको छु, त्यो हो कृत्रिम गर्भाधान अथवा इन्ट्रा युट्राइन इन्सेमिनेसन भनेको मतलब चाहिँ नि श्रीमानको वीर्यलाई सफा गरेर श्रीमतीको पाठेघरमा हाल्ने, त्यसलाई हामीले चाहिँ नि नेपालीमा कृत्रिम गर्भाधान भनिन्छ भनेदेखि अङ्ग्रेजीमा यसलाई इन्ट्रा युटेराइन इन्सेमिनेसन भनेर भन्छ। यो अब यसको किन गरिन्छ, कसरी गरिन्छ, कुन अवस्थामा गरिन्छ, यसको लागि कुन कुन मापदण्ड हुनुपर्छ, क्राइटेरिया कस्तो खालको हुनुपर्छ भन्ने पनि हामीले छलफल गर्नेछौँ। मेन कुरो तपाईँको यो अब पाठेघर सम्बन्धी कुनै समस्या भएको हुनु हुँदैन, नली फेलोपियन ट्युब ब्लक भएको हुनु हुँदैन, ओभुलेसन सम्बन्धी कुनै समस्या भएको हुनु हुँदैन, महिनावारी नियमित भएको हुनुपर्ने हुन्छ, त्यसपछि अन्डाको विकास राम्रो हुनुपर्ने हुन्छ, पाठेघरमा कुनै पनि किसिमको मासु पलाएको हुनु हुँदैन। अब यसमा हामी कसरी गरिन्छ भनेदेखि चाहिँ नि महिनावारी भएको 2 दिनबाट त्यो दिनमा हामीले सिम्पल भिडियो एक्सरे गर्छौँ। त्यो भिडियो किन गरिन्छ भनेदेखि अन्डाशयमा भएको फोलिकल भनेको अन्डा बस्ने ठाउँलाई भने फोलिकल भनेर भन्छौँ। फोलिकलको सङ्ख्या कति छ अथवा कुनै अन्डाशयमा कुनै किसिमको खराबी केही छ कि, कहिलेकाहीँ पोलिसिस्टिक ओभरी सिन्ड्रोम भन्ने हुन्छ, कहिलेकाहीँ इन्डोमेट्रियोमा भन्ने हुन्छ होइन। अब यस्तो अवस्थामा इन्डोमेट्रियोसिस भन्ने अवस्था आउन सक्ने हुन्छ। यसमा चाहिँ ओभरीबाट हामी जाने भिडियो एक्सरेबाट चाहिँ ट्रान्सभेजाइनल सोनोग्राफी भन्छ। कतिवटा अन्डा बढ्न सक्ने कतिवटा फोलिकल छ र त्यसपछि कुनै किसिमको चाहिने खराबी त्यहाँ भएको छैन, कुनै मासु पलाएको छैन, कुनै सिस्ट भएको छैन भन्ने थाहा पाइसकेपछि र त्यसपछि हामीले पाठेघरपट्टि हामी त्यहाँ हेर्छौँ। बच्चा बस्ने ठाउँमा कुनै किसिमको पोलिपहरू, कुनै किसिमको चाहिने साइनिकिया भन्छ कि टाँसिएको कुराहरू भयो, अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ कुनै ट्युमरहरू भयो, पाठेघरभित्र चाहिँ लियोमायोमा भन्छ कि भनेको नन मेलिग्नेन्ट ट्युमर भनेको फाइब्रोइड युट्रस, पाठेघरभित्रैपट्टि बच्चा बस्ने ठाउँलाई डिस्टर्ब गरेको छ कि अथवा मासुमा छ कि होइन, अथवा बाहिरपट्टि छ कि कहाँ छ भनेर हेर्नुपर्ने जरुरी हुन्छ। सबै कुरो जाने हेरिसकेपछि हामीले महिनावारी भएको डे 2मा उहाँलाई सिम्पल एउटा मात्र औषधि दिन्छौँ, त्यसलाई भन्छ लेट्रोजोल अथवा क्लोमिफेन साइट्रेट दिन्छौँ है। लेट्रोजोल 2.5 मिलिग्रामको हुन्छ। यसलाई चाहिँ नि बिहान एक चक्की र बेलुका एक चक्की, ओन्ली फर 5 डेज। 5 डेज खाइसकेपछि उहाँको महिनावारी भएको 7 दिन हुन्छ। हाम्रो सातौँ दिनमा हामीले उहाँलाई फलोअपमा बोलाउँछौँ। बोलाइसकेपछि हामीले दिएको लेट्रोजोल औषधिले चाहिँ नि काम गर्यो कि गरेन, 7 दिनपछि हामीलाई कुनै एडिसनल अब सपोर्टिभ औषधि दिनुपर्ने पनि हुनसक्छ र कति ग्रोथ भएको छ र बच्चा पछि ठाउँ पुग्यो नि त्यही बेला हामी जाँच गरिरहेको हुन्छौँ। इन्डोमेट्रियम लाइनिङ भनेर भन्छ, इन्डोमेट्रियम लाइनिङ अनि फोलिकल, ओभेरियन फोलिकल दुइटै जाँच गर्नको लागि हामीले महिलालाई सातौँ दिनमा बोलाउँछौँ। बोलाइसकेपछि त्यो टिभिएस भन्छ, ट्रान्सभेजाइनल सोनोग्राफी, हाम्रो सर्ट टर्ममा टिभिएस भनेर भन्छ। टिभिएस गरिसकेपछि कति साइजको भयो, एउटा अन्डाशयमा अन्डा बढ्ने औषधि, फोलिकल बढ्ने औषधि दिइसकेपछि अराउन्ड 10-12 मिलिमिटर साइजको हुनुपर्छ सातौँ दिनमा। हामीलाई चाहिने भनेको फोलिकलको साइज बच्चा जुन के अरे सिमेन राख्ने बेलासम्म 18 to 20 millimetre size हुनुपर्छ होइन। त्यसो भएर डे 7मा हामीले चाहिँ हेर्छौँ। हेरिसकेपछि यदि लेस देन 10 अथवा लेस देन 12 छ भनेदेखि हामीले उसलाई इन्जेक्टेबल गोनाडोट्रोपिन भनेर भन्छ, इन्जेक्टेबल एचएमजी अथवा फोलिसर्ज केही हामीले दिन सकिन्छ। 150 इन्टरनेसनल युनिटको डोजमा हामीले डेली 7, 8, 9, 10मा दिएर फेरि हामीले डे 10मा फेरि हामीले फोलिकल स्टडी गर्नुपर्ने हुन्छ, इन्जेक्सनले कति काम गर्यो होइन। त्यसपछि हामीले फोलिकलको साइज मेजरमेन्ट गरिसकेपछि, साइज एसेसमेन्ट गरिसकेपछि दसौँ दिनपछिको चाहिँ पनि हामीले डोज वृद्धि गर्नुपर्ने हुन्छ अथवा चाहिँ यसको ड्युरेसन बढाउनु पर्ने हुन्छ। 12-13 दिनसम्म पनि सुई लाउनु पर्ने हुनसक्छ। जबसम्म हामीले चाहेको जुन फोलिकलको साइज 18 देखि 20 मिलिमिटर हुँदैन तबसम्म हामीले इन्जेक्सन कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यो साइज पुगिसकेपछि।
अन्डा बस्ने ठाउँ फोलिकलको साइज 18 देखि 20 मिलिमिटर भइसकेपछि हामीले यसलाई फोलिकलभित्र भएको अन्डालाई मेच्योर अथवा परिपक्व गर्नु अथवा पकाउनको लागि हामीले के गर्छौँ भनेदेखि अर्को एउटा इन्जेक्सन हुन्छ, यसलाई एचसिजी भनेर भन्छ। एचसिजी भनेको ह्युमन कोरियोनिक गोनाडोट्रोपिन भनेर भन्छ। त्यो इन्जेक्सन 5000 इन्टरनेसनल युनिट अथवा 10,000 हेरेर हामीले सबक्युटेनियस छालामुनि हामीले हालिदिन्छौँ। इन्जेक्सन लगाएको हामीले के अनुमान गर्छौँ भनेदेखि इन्जेक्सन लगाएको 36 घन्टामा त्यो फोलिकल रप्चर हुन्छ, परिपक्व भएर रप्चर हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यही मान्यता अनुसार हामीले इन्जेक्सन लगाएको 36 देखि 42 घन्टा, कहिलेकाहीँ डेली रप्चर हुन्छ, त्यसले गर्दाखेरि यसको हाम्रो टाइम अलिकति भेरिएसन राखेको हुन्छौँ। 36 घन्टामै रप्चर नहुन, तर 42 घन्टाभित्र पनि रप्चर चाहिँ नि हुनसक्छ होइन। अथवा चाहिँ नि 36 घन्टामा रप्चर भए पनि कहिलेकाहीँ इन्ट्रायुट्राइन इन्सेमिनेसन गर्न ढिलो भए पनि उक्त अन्डाको चाहिँ नि रप्चर भइसकेपछि अन्डा कम्तीमा 12 घन्टासम्म सर्भाइभ गर्न सक्छ, बढीमा 24 घन्टा र 12 घन्टासम्म बाँच्न सक्छ, सर्भाइभ गर्न सक्छ भन्ने चाहिँ नि मान्यताले, प्रिन्सिपलले हामीले त्यस 36 घन्टादेखि 42 घन्टाभित्र हामीले इन्ट्रायुट्राइन इन्सेमिनेसन गर्छौँ। कसरी गर्छौँ भनेदेखि श्रीमानको वीर्य उहाँले निकाल्नुहुन्छ, हाम्रो इम्ब्रियोलोजिस्टले हाम्रो एन्ड्रोलोजी ल्याबमा ल्याएर फेरि सफा गर्ने, फेरि प्रिपेरेसन गर्नुपर्छ, प्रोसेसिङ गर्नुपर्छ। प्रोसेसिङ गरिसकेपछि राम्रो राम्रो स्पर्महरू, राम्रो राम्रो क्रिस्टल क्लियर शुक्रकीट त्यहाँ उहाँले निकाल्नुहुन्छ। एउटा सानो क्याथेटर हुन्छ, आइयुआई क्याथेटर भनेर भन्छ, क्याथेटरमा लोड गरेर हामीलाई दिनुहुन्छ उहाँले। दिइसकेपछि हामीले माइनर ओटीमा क्लाइन्टलाई लगेर एउटा लिथोटोमी पोजिसनमा राखेर हामीले विशेष प्रविधिबाट हामीले चाहिँ प्रोसेसिङ गरेको, तयार गरिएको स्पर्मलाई, सिमेनलाई हामीले महिलाको पाठेघरमा राखिन्छ। यो प्रोसेस यदि राख्ने बेलासम्मको प्रोसेस जुन छ यसलाई हामीले इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेर भन्छौँ। राखिसकेपछि हामीले आधी घन्टा 45 मिनट त्यहीँ अन the बेडमै रेस्ट गर्नु भनेर सल्लाह दिन्छौँ। सल्लाह दिइसकेपछि फेरि उहाँलाई 2 हप्ताको लागि आधी घन्टा 1 घन्टापछि उहाँ घर जान सक्नुहुन्छ, यहाँ रेस्ट गरिरहनु पर्दैन। अनि आइआईको प्रोसेस सकिसकेपछि 2 हप्ताको लागि हामीले चाहिँ नि ल्युटल फेज सपोर्ट भनेर भन्छ। ल्युटल फेज सपोर्ट भनेको त्यहाँ जुन प्रोसेस हामीले चाहिँ नि राखिया छ, राखिसकेपछि अब पाठेघरको भित्रपट्टिको प्रोसेस जुन भइरहेको हुन्छ नि, अथवा चाहिँ नि हामीले पठाएको चाहिँ नि शुक्रकीट होइन, र उताबाट आएको डिम्ब फेलोपियन ट्युबको चाहिँ वाइडेस्ट, एकदमै अलिकति वाइडेस्ट पार्टमा आएर चाहिँ एम्पुलरी पार्ट भन्छ, त्यहाँ आएर मिट गर्नुपर्छ, त्यहीँ बच्चा बन्नुपर्छ। त्यहाँ बनेको बच्चा फेरि पाठेघरमा आएर चाहिँ नि पाठेघरको भित्तामा इम्प्लान्टेसन हुनुपर्छ। त्यसलाई सपोर्ट गर्नको लागि हामीले केही मेडिसिन दिनुपर्ने हुन्छ, जस्तै डुफास्टान, जेस्टोफिट, अरू जेलहरू आवश्यकता अनुसार हामीले दिन्छौँ। त्यसैपछि 14 डेजसम्म कन्टिन्यू औषधि खानुहोला, औषधि राख्नुहोला भनेर सल्लाह दिन्छौँ। सल्लाह दिएपछि अन डे 14मा आउनुहोला भनेर हामीले यहाँ हाम्रै क्लिनिकमा बोलाउँछौँ। बोलाइसकेपछि हामीले ब्लडबाट अथवा पिसाबबाट प्रेग्नेन्सी सक्सेस भयो कि भएन, हाम्रो आइभिएफ प्रोसेस सक्सेस भयो कि भएन भन्ने कुरो हामीले थाहा पाउँछौँ। अनि यसपछि यदि पोजिटिभ आयो भनेदेखि, पोजिटिभ आइसकेपछि हामीहरूले फेरि हाम्रो एक्स्ट्रा प्रिकसन नै लिनुपर्ने हुन्छ। 3 महिनामा भनेको first trimester, last trimester in pregnancy भनेको अलिकति एकदमै रिस्की समय हो, विशेष ध्यान दिनुपर्छ, त्यो ख्याल गर्नुपर्ने हुन्छ। पोजिटिभ आइसकेपछि त्यही किसिमबाट हामीले सरसल्लाह दिन्छौँ, औषधि पनि बढाइदिन्छौँ। र हामीले आइयुआई गरिसकेपछि सबैलाई प्रेग्नेन्सी पोजिटिभ आउँछ त भन्ने यहाँको चाहिँ जिज्ञासा हुनसक्छ। हामीले भित्रै चाहिँ हामीले पाठ्यक्रमभित्र वीर्य राखिसकेपछि आफ्नै जुन प्रजनन, श्रीमतीको प्रजनन अङ्गले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ नेचुरली गर्नुपर्ने हुन्छ।
त्यो गरिसकेपछि आउने रिजल्ट हो। यसमा हामीहरूको तथ्याङ्क अनुसार, हाम्रो चाहिँ रिसर्च अनुसार र वर्ल्डकै रिसर्च अनुसार चाहिँ नि 100 जनालाई हामीले चाहिँ आइयुआई गऱ्यो भनेदेखि 20देखि 25 जनाको चाहिँ पोजिटिभ आउँछ। हाम्रो चाहिँ नि 20+ पर्सेन्टेज पोजिटिभ आएको हाम्रो यहाँ रेकर्ड छ। नै भनेदेखि 18-20% अथवा 15-20% भनेर विभिन्न बुक्सहरूले, विभिन्न रिसर्चहरूले विभिन्न किसिमको चाहिँ रिपोर्टहरू चाहिँ नि देखाएको छ। र हाम्रो यहाँ 100 जनालाई आइयुआई गरेको छ भनेदेखि 20देखि 25 जनालाई पोजिटिभ भएको चाहिँ नि हाम्रो चाहिँ नि रेकर्डमा छ। हस्, धन्यवाद।